पोखराबाट रामुप्रसाद सुवेदीजी सोध्नुहुन्छ, गुरुबाट यति धेरै पाइयो, के पाइयो भने आफ्नो जीवनलाई कसरी राम्रो बनाउन सकिन्छ, सहज सरल आनन्दित कसरी बनाउन सकिन्छ, प्रगतिमुखी कसरी बनाउन सकिन्छ, आफ्नो जीवनको व्यवस्थापन कसरी गर्न सकिन्छ, आफ्नो असन्तोषी दुखी मनलाई खुसी आनन्दतिर कसरी लैजान सकिन्छ, यसका सूत्रहरू पाइयो र पुरै मानवताको लागि, मानिस मात्रको कल्याणको लागि ज्ञानहरू पाइयो, जसको उपयोग गर्यो भने जीवन सुन्दर हुन्छ। यस्तो ज्ञान दिने गुरुहरू, भगवानहरूको ऋण कसरी तिर्न सकिन्छ? गुण यति लगाएको छ, त्यो गुण कसरी तिर्न सकिन्छ? सुन्दर प्रश्न छ। गुण तिर्न अत्यन्तै सहज छ, सजिलो छ। जे गुरुले भनेको हो, भगवानहरूले जता हामीलाई जुन दिशातिर निर्दिष्ट गरेका छन्, जता जान भनेका छन्, जुन जुन कुराहरू अनुसरण गर्न भनेका छन्, उहाँहरूले भनेको मानिदियो भने त्योभन्दा ठुलो गुण तिराई अरू केही पनि हुँदैन। किन हुँदैन भने नि, कुनै पनि गुरुले जुन ज्ञान दिन्छ के को आशमा दिन्छ? उसले मैले यति भनेपछि मलाई यति सम्पत्ति पाइन्छ भन्ने आशमा दिएको होला र यति यति कुरा मैले भने भने मैले धेरै सम्मान पाउँछु भन्ने सम्मानको आशमा भनेको होला र? गुरुलाई न त सम्मान चाहिन्छ न त सम्पत्ति चाहिन्छ। गुरुले एउटै आशमा भनेको हुन्छ, मैले भनेको कुरा जुन सूत्रहरू मैले दिएको छु त्यसलाई प्रयोग गरिदियोस् मानिसले, यति भए पुग्छ। उसको एउटै इच्छा रहन्छ, मैले भनेको कुराको अनुसरण गरोस्। किन गरोस् भने मैले गरेँ नि, आफूले गरेर हेरेँ, ममा रूपान्तरण आयो, म परिवर्तित भएँ, मैले थाहा पाएँ रहस्य के हो, मैले थाहा पाएँ आनन्द कहाँ छ, मैले बुझिसकेँ बाहिर विषयमा मात्रै आनन्द छैन, विषय मनको व्यवस्थापनमा छ। मनलाई व्यवस्थित गर्यो भने आनन्द आउँदो रहेछ, सुख आउँदो रहेछ। बुझेँ मैले जे बुझेँ यो रहस्य, म हिँडेको बाटोमा तिमीहरू पनि हिँड, मैले जे बुझेँ त्यही म बुझाउन चाहन्छु। सुख अन्त नखोज, सुख बाहिर विषयमा मात्रै नखोज, विषयले सुविधा दिन्छ, सुख दिँदैन। धेरै धेरै कमाइ गर्नेहरू पनि कहाँ सुखी छन् र? सबैको जीवनमा ऊ छटपटी छ, उही डाह छ। बाहिरबाट हेर्दाखेरि कति सम्पन्न मान्छे कति सुखी होला जस्तो लाग्छ, भित्र गएर हेऱ्यो भने कहाली लाग्दो छ जीवन, अत्यास लाग्दो छ भित्र। त्यति मनको विकृतिमा व्यक्तिहरू गइसकेका छन्। त्यसैले बाहिरको व्यवस्थापनबाट मात्रै होइन, भित्री मनको व्यवस्थापनबाट सुख पाइँदो रहेछ। यो रहस्य आफूले बुझ्यो र उसले बुझायो, एउटै आशमा बुझायो गुरुले कि उसको जीवन पनि मेरो जस्तै होस्, राम्रो होस्, ऊ पनि खुसी होस्, उसको जीवनमा पनि आनन्द फलित होस्। त्यही आफ्नो भोगाई उसले अरूलाई पनि सिकायो। अब सिकाएको कुराको अनुसरण गरिदियो, आफूले सिकाएको कुरा प्रयोग गरेर व्यक्तिको अनुहारमा खुसी आयो, समस्याबाट मुक्त भयो भने त्योभन्दा ठुलो गुरुको लागि खुसी अर्को केही हुँदै हुँदैन। आफूले दिएको विधा, आफूले दिएको ज्ञान प्रयोग गरेर कुनै पनि व्यक्तिको अनुहारमा चमक देख्छ, अनुहारमा मुस्कान देख्छ, उसको परिवारमा खुसी देख्छ, उसलाई लाग्छ त्योभन्दा ठुलो सम्पत्ति, त्योभन्दा ठुलो कमाई यो जगतमा अर्को छैन। सबैभन्दा ठुलो कमाई गरेको अनुभव त्यतिखेर गुरुले गर्छ जब उसका शिष्यहरू खुसीतिर, आनन्दतिर प्रवेश गर्छन्, व्यवहारिक हुन्छन् र आफू मात्रै खुसी होइन, अरूलाई पनि खुसी बनाउन सुरु गर्छन्। गुरुको मात्रै पहुँच कहाँ हुन्छ र, कतिजनालाई पो गर्न सक्ला र? तर एकजनाले थोरै गर्न सक्ला, धेरैजना भयो भने त धेरै गर्न सकिन्छ। त्यसैले सबैभन्दा पहिला आफूले त्यो कुरा बुझ्नु छ, अनुसरण गर्नु छ, अनि अरूलाई पनि आफूले पनि सिकाउनु छ। गुरुको बाटोमा जो हिँड्यो त्यो व्यक्ति स्वाभाविक रूपमा खुसी हुन्छ। मैले एउटा भनाइ सुनेको थिएँ, मैले पहिला पनि उल्लेख गरेको छु, फेरि पनि यसलाई दोहोऱ्याउँ। एउटा जङ्गलको सिमानामा, गाउँ र जङ्गलको सिमाना, त्यो सीमा क्षेत्रमा एउटा कुटी बनाएर साधु बस्थे। एकजना व्यक्ति त्यही साधुको कुटीकै बाटो भएर जङ्गलमा दाउरा खोज्न जान्थे सधैँ। दाउरा एक भारी बनाउँथे जङ्गलभित्र गएर, अनि त्यो दाउरा बिक्री गर्थे र जति पैसा आउँथ्यो त्यसले जीवन गुजारा गर्थे, जीवन चलाउँथे। अनि एक दिन ती जोगीले अथवा ती योगीले, साधुले ती व्यक्तिलाई सोधे, बाबु तिमी सधैँ जङ्गलमा जान्छौ, दाउरा खोज्छौ, दाउराको भारी बनाउँछौ, लगेर बिक्री गर्छौ, कति पैसा कमायो? अनि उसले भन्यो, कमाइ त भएन, तर गुजारा चाहिँ चल्याछ। एक भारी दाउरा बेच्यो, जति पैसा आउँछ त्यसले बिहान बेलुकाको छाक टर्छ र बचाउन त एक पैसा पनि सकेका छैन, तर खर्च चाहिँ दिनौँ दिनको खर्च चाहिँ चलिरहेको छ, गुजारा चलिरहेको छ, पेट भोको छैन। अनि उनले योगीले भन्छन्, बाबु यसो गर न, त्यो जङ्गलको अलिकति भित्र जाऊ न, त्यहाँ चन्दनका रुखहरू छन्, चन्दनको काठ त धेरै महँगो हुन्छ, चन्दनका रुखहरू त्यहाँ लडेका छन्, त्यत्तिकै कुहिएर गएका छन्, अलि भित्र जाऊ, चन्दनको दाउरा भेटिन्छ। अनि त्यो दाउरा बिक्री गर्ने मान्छे अझै भित्र गयो, दाउरा खोज्ने मान्छे भित्र जाँदाखेरि जङ्गलको भित्र नभन्दै चन्दनका काठहरू रहेछन्। अनि उसले दाउरा भारी बनायो, बजारमा बिक्री गर्दाखेरि चन्दन त कति धेरै मूल्यमा बिक्री भयो, अरू त भारीको हिसाबले बिक्री हुन्थ्यो, त्यो किलोको हिसाबले बिक्री भयो, जोखेर लिने। एक भारी दाउरा बेच्दाखेरि, एक भारी चन्दनको दाउरा बेच्दाखेरि उसले वर्षौँ दाउरा बेचेको भन्दा बढी पैसा एकैपटक कमायो। त्यसपछि ऊ त्यहीँ जान थाल्यो, त्यही चन्दन लिएर आयो, बिक्री गर्न थाल्यो, धेरै धनी भयो। अनि फेरि एक दिन जाँदै थियो त्यही चन्दनको रुख दाउरा लिनलाई, योगीले बोलाए। अनि चाहिँ राम्रोसँग कुरा गरेनन्। उनले भने, है मूर्ख। अनि उसले भन्यो, मलाई मूर्ख किन भन्नुभयो? उनले भने, मूर्ख यसकारण भने बाबु, भित्र जाँदाखेरि तिमीले चन्दनको रुख भेट्टायो, त्योभन्दा भित्र जाऊ न, के पाइन्छ? त्योभन्दा चन्दनभन्दा राम्रो के काठ हुन्छ र के पाइएला र? उसले भने, त्यहाँभित्र, त्योभन्दा भित्र जाऊ, त्यहाँ चाँदीको खानी छ, त्यहाँ चाँदी पाइन्छ। हो र? हो। भित्र गयो। भित्र जाँदा नभन्दै चाँदीको खानी भेट्टायो। अब चाँदी कति महँगो त्यो चन्दनको काठको तुलनामा। एक भारी चाँदी लिएर आएपछि, चाँदी बेचेपछि त कति पैसा, कति पैसा। अनि त सधैँ आउन पनि छोड्यो, किनभने धेरै पैसा भइसक्यो। बेला बेलामा आउँछ, चाँदी फेरि लिएर जान्छ। एक दिन फेरि त्यही चाँदीको खोजीमा जाँदै थियो जङ्गलभित्र, फेरि योगीले बोलाए, ओ बाबु यहाँ आऊ, मूर्ख। अनि उसले भन्यो, अब त के को मूर्ख, यत्रो सम्पत्ति कमाइसकेँ, चाँदीमा बेचिराखेको छु मैले, अझै भित्र जानु पर्दैन, त्योभन्दा भित्र सुन खानी छ। नभन्दै अझै भित्र गएको सुन भेट्टायो अनि सुन बिक्री गर्न थाल्यो। अब त उसको सम्पत्तिको कुनै हिसाबै रहेन, धनवान भयो। कहिलेकाहीँ आउँथ्यो सुनको खोजीमा फेरि, अझै मान्छेको मन न हो, अतृप्तिता हुन्छ जति भए पनि। फेरि सुन लिन आइराखेको थियो। फेरि योगीले भने, है मूर्ख। उसले भन्यो, अब त के को मूर्ख, सुनभन्दा ठुलो जे भयो नि मलाई चाहिन्न, सम्पत्ति पुगिसक्यो मलाई, यति धेरै सम्पत्ति भयो, त्यो अगाडि अब जेसुकै होस् मलाई मतलबै छैन, यत्रो पाइसकेँ। अनि योगीले भने, बाबु तिमीलाई यहाँभित्र चन्दनको काठ छ भनेर कसले भन्यो? तपाईँले भन्नुभयो। यसको अर्थ मलाई थाहा रहेछ नि त, होइन? चन्दनको काठ छ। त्योभन्दा भित्र चाँदी छ भनेर कसले भन्यो? तपाईँले भन्नुभयो। उसले भन्यो, ल मलाई थाहा रहेछ नि त, होइन त, भित्र चाँदी छ। त्योभन्दा भित्र सुन छ कसले भन्यो? तपाईँले भन्नुभयो। अनि सुन छ भन्ने मलाई थाहा रहेछ नि त। यो सम्पूर्ण सम्पत्ति छ भनेर थाहा पाउँदा पाउँदै त्यो सम्पत्ति नलिएर यही जङ्गलमा सानो कुटी बनाएर कुटीमा म बसिराखेको छु। मलाई हेरेनौ तिमीले? त्योभन्दा पनि महत्त्वपूर्ण केही पाइराख्या होला र यहाँ बस्या होला, त्यत्तिकै बस्या होइन होला नि त। यत्रो कुरा जान्ने व्यक्ति मै करोडपति बन्न सक्थेँ, अरबपति बन्न सक्थेँ, मसँगै सम्पत्ति हुन्थ्यो नि। कसैले ल्याइदिएको अलिकति खाएर बस्नु पर्थ्यो र? यहाँ त म कमाइ पनि गर्दिनँ, खेतीपाती पनि छैन, सानो कुटी बनाएर बसेको छु जङ्गलको छेउमा। कुनै व्यक्तिले केही खानेकुरा ल्याइदियो भने खान्छु, होइन भने कहिलेकाहीँ भोकै पर्छु। यही जङ्गलका झारपातहरू जे पाइन्छ त्यही खाएर बस्छु। यत्रो सम्पत्तिको ज्ञान हुँदा हुँदै मेरो जीवन गरिबी जस्तो तिमीले हेर्दाखेरि गरिबीमा बित्या छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण यहाँ होला र न म बस्या होला, त्यत्तिकै बस्या होला। हेर मलाई, म पनि यही भन्छु, यहाँ म बस्या छु, अहिले तपाईँहरूलाई यति कुरा गर्दैछु, केही महत्त्वपूर्ण होला र न बस्या होला, त्यत्तिकै बस्या होइन होला। जीवन यसरी सम्पन्न हुन्छ, यसरी समृद्ध हुन सक्छ, यो गर्यो भने जीवन राम्रो हुन्छ। म बताइरहेको छु, भोगेर बताएको, जानेर बताएको, थाहा पाएर बताएको, थाहा छ यो गर्दाखेरि यो हुँदो रहेछ बुझेर भनेको हो नि। यहाँ कुनै शास्त्रीय कुरा गरेका छैन, फलानु शास्त्रले यसो भन्छ त्यसको कथा भनेर बसेका छैन, फलानु भगवानहरूले यसो यसो गरे भनेर कुनै कथा भनेर यहाँ बसेका छैन। यहाँ त जीवनको भोगाई, मेरो जीवनको भोगाई म भनिरहेको छु। त्यसकारण यहाँले सुन्नुभएको छ टेलिभिजनहरूमा, रेडियोहरूमा यही कुरा जाँदाखेरि प्रवचन भनेर जाँदैन, स्ववचन भनेर जान्छ। स्ववचन यानि कि आफ्नो कुरा, निजी कुरा, यहाँ कुनै शास्त्रीय कुरा छैन। जसले अनुभव गर्यो आफ्नो अनुभव आफ्नो स्ववचन हुन्छ। अर्काको अनुभवको व्याख्या गर्न थाल्यो भने प्रवचन हुन्छ। यहाँ अरूको अनुभवको व्याख्या छैन, आफ्नो अनुभव छ। आफ्नो अनुभव यानि कि यो समयको अनुभव, पुरानो अनुभव होइन, हिजो अस्तिको कुरा होइन। पहिलाको कुरा पनि राम्रो हो, तर पहिलेको मनस्थिति फरक थियो, परिस्थिति फरक थियो। आजको मनस्थिति फरक छ, आजको परिस्थिति फरक छ। आजको मान्छेलाई आजको अनुभव चाहिन्छ, आजको ताजा ताजा ज्ञान चाहिन्छ, यतिखेरको भोगाई चाहिन्छ। पहिलेको भोगाईसँग अहिलेको परिस्थिति मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। शास्त्रमा जे भनेको छ ठ्याक्कै त्यही कुरा यतिखेर लागू नहुन पनि सक्छ, किनभने परिस्थिति फरक भयो, मनस्थिति फरक भयो। आज फेरि ताजा शास्त्रको आवश्यकता छ, ताजा ज्ञानको आवश्यकता छ। त्यही कुरा आइरहेको छ। आफ्नो कुरा भनेको हो, आफ्नो भोगाई भनेको हो, आफूले बुझेर थाहा पाएर, आफूले भोगेर भनेको हो। त्यसकारण जे भनेको छ त्यसको अनुसरण कसैले गरिदियो र त्यसको फाइदा लियो, देखियो नि, मैले भनेको कारणले कुनै व्यक्तिको जीवनमा खुसी आयो, त्यो थाहा पाउँदाखेरि कति आनन्द हुन्छ मन, गदगद हुन्छ मन। त्यसकारण गुरुको लागि सम्पत्ति चाहिन्न, तपाईँले कुनै पैसा दिनु पर्दैन, आवश्यक छैन। के गर्नुहुन्छ पैसा लिएर? पैसै चाहिएको हो भने व्यापार बिजनेस गरेकै हो, अरू व्यापार थपिन्थ्यो होला नि त, अरू पैसा कमाइन्थ्यो होला। जीवनको यो मोडसम्म आउँदा पैसा कसरी कमाउन सकिन्छ थाहा पाइसकेका थियो, कमाएकै हो। सम्पत्तिको कुनै अभाव छैन, खाना लाउन आफूलाई मस्त पुग्नेछ, कुनै समस्या छैन। यस सम्पत्तिको आशामा यहाँ आएर बसेको होइन। यो जोगी जस्तो पारामा सब कुरा छोडेर यही काम मात्रै गरेर बिहानदेखि बेलुकासम्म त्यत्तिकै बसे होइन। सम्पत्ति चाहिन्न, तपाईँले कुनै पैसा दिनु पर्दैन।
कुनै सम्मान दिनु पर्दैन, एउटै मात्रै हाम्रो अभिलाषा छ, हे परमात्मा दुईटा कुराबाट हामीलाई सधैँ जोगाऊ, एउटा सम्पत्ति, अर्को सम्मान। यी दुईटा चाहिँदैन, ती दुईटा कुरा चाहिन्न, त्योभन्दा बाहेक जे दिनुहुन्छ सहस्र स्वीकार छ। तर सम्पत्ति र सम्मान विष जस्तो लाग्छ, चाहिएन, पर्याप्त छ। जति सम्मान पाइयो पुग्यो। अब यति भएपछि अरू सम्मानले त अहङ्कार मात्रै बढाउँछ, भयो। जति सम्पत्ति चाहिने थियो भयो, पुग्यो, खान पुग्छ, अहिलेसम्म पुगेको छ, भोलिको के भरोसा, भोलि आउँछ कि आउँदैन, आयो भने जतिखेर भोलि आउँछ त्यतिखेर हेरौँला, आजलाई पुगेको छ, बस पुग्यो। सम्पत्ति पनि पुग्यो, सम्मान पनि पुग्यो, अब चाहिन्न। त्यसको लागि गरेकै होइन, मात्रै एउटै आशामा गरेको, कुनै व्यक्तिको अनुहारमा थोरै पनि मुस्कान ल्याउन सकियो, उसको दुःखमा अलिकति पनि मलम बन्न सकियो, मलम लगाउन सकियो, बस त्योभन्दा ठुलो उपलब्धि अरू केही लाग्दैन। त्यसैले गुरुको भनाइ मानेर आफ्नो जीवनलाई पनि व्यवस्थित गर्नु, राम्रो बनाउनु र गुरुले जुन बाटोमा हिँड्यो त्यो बाटोमा आफू पनि हिँड्नु, त्यसै गरी आफूले पनि अरूलाई सहयोग गर्न सुरु गर्नु। यति गर्यो भने गुरुको सम्पूर्ण ऋण तिरियो, त्योभन्दा बाहेक अरू केही पनि गर्नु पर्दैन। त्यही ज्ञानको कारणले म आनन्दित भएँ, मेरो परिवारमा मेल भयो, बेमेल थियो मेल भयो, कटुता थियो प्रेममा रूपान्तरित भयो, सबैलाई घृणा गर्ने मन बनेको थियो, अब सबैलाई प्रेम गर्ने मन बन्यो, मेरो राम्रो भयो। तर आफू राम्रो भएर मात्रै पुग्दैन, अरूलाई राम्रो बनाउनु परेन, किनभने अरूलाई खुसी नबनाइकन एक्लै खुसी हुन सकिँदो रहेछ। यदि म खुसी हुनु छ भने मेरो वरिपरिका सबैलाई खुसी बनाउनु पर्दो रहेछ। यो ज्ञान हामीले बुझ्यौँ। अब सबैलाई खुसी बनाउन लाग्ने कि नलाग्ने? आफूले सेवा लियो, अब अरूलाई सेवा गर्न सुरु गर्ने कि नगर्ने? मैले ध्यान गरेर मनको शान्तिको अनुभव गरेँ, अतालिएको छटपटिएको मनलाई मैले शान्त बनाएँ। अरूको मन पनि त त्यस्तै छ नि, अरूले पनि त बिचरा जानेको छैन नि त, के गर्नु, पहिला मैले पनि जानेको थिइनँ, अब अहिले अरूले जानेको छैनन्, नजान्नेलाई सिकाउनु मेरो कर्तव्य हो कि होइन? अरू मानिसलाई पनि राम्रो बनाउन सुरु गर्ने, यही हो गुरु ऋण तिर्ने भने, अरू केही पनि चाहिन्न, अरू दिनु पर्दैन। जति बढीभन्दा बढी मानिसलाई आनन्दतिर, सुखतिर, प्रगतितिर, सम्पन्नतातिरको यात्रा गराउनु, बस यही हो सेवा। यो सेवाबाट गुरु प्रसन्न हुन्छ, खुसी हुन्छ, त्योभन्दा अरू केही चाहिएन। र त्यसको लागि हामी विभिन्न तरिकाले सहयोग गर्न सक्छौँ। जोसँग बोल्ने क्षमता छ, बोलेर सम्झाएर सम्झाउन सक्ने क्षमता छ भने सम्झाएर केही कुराहरू भनेर व्यक्तिको मनलाई रूपान्तरण गरिदेऊ, राम्रो बनाऊ मनलाई। यदि सम्झाउन सक्ने, बोल्न सक्ने क्षमता छैन, गर्न सक्ने क्षमता छ भने यत्रा धेरै विधिहरू छन्, धेरै ध्यानका सकारात्मक दिशातिर शरीरलाई मनलाई लैजाने धेरै विधिहरू निर्माण भएका छन्, बोल्नै पर्दैन। यी ध्यानका विधिहरू प्रयोग गर्यो कि व्यक्तिको मन स्वतः प्रफुल्लित हुन्छ, आनन्दित हुन्छ, स्वतः शान्त हुन्छ, सम्झाउनै पर्दैन। त्यसरी बोल्न सकिएन, चिन्ता छैन, यो विधिहरू लिएर गएर प्रयोग गरौँ। यहाँ कुनै धर्म सिकाउनु पर्दैन, सम्प्रदाय सिकाउनु पर्दैन। जीवन विज्ञान न धर्म हो न सम्प्रदाय हो, यो त बस मानिसको कल्याण कसरी गर्न सकिन्छ, मानिसको जीवनमा कसरी खुसी ल्याउन सकिन्छ, त्यति मात्रै हो। यहाँ कुनै गुरुलाई मान्नु पनि पर्दैन, अर्को गुरु छोडेर यहाँ नयाँ गुरु समाउनु पर्दैन। जुन गुरुहरू मान्नु भएको छ, जुन सम्प्रदाय धर्म मान्नु भएको छ, त्यही मान्नुहोस्। यहाँ धर्म परिवर्तन गराइन्न, यहाँ गुरु परिवर्तन गराइन्न। मैले पहिला एउटा गुरु मानेको थिएँ, यहाँ कतिजना सोध्नुहुन्छ, गुरु मैले पहिला एउटालाई गुरु मानेको, फेरि यहाँ आएर अर्को गुरु मान्दा अप्ठ्यारो पर्छ कि? मैले भन्छु होइन, पर्दैन, यहाँ गुरु मान्नै पर्दैन, अनि के अप्ठ्यारो, उतै माने पुग्छ। काम गर्नुहोस्, राम्रो बनाउनुहोस् जीवन, जुन गुरुलाई माने पनि के फरक पर्छ र? यहाँ यति सहज छ, सजिलो छ, केही पनि जोड्नु थप्न आवश्यक छैन, मात्रै ध्यान गरे पुग्छ। केही छोड्नु पनि पर्दैन, तपाईँको जीवन जस्तो छ त्यस्तै छ, केही कुराहरू छोड्नु पर्दैन, थपे पुग्छ। अलिकति ध्यानको विधि थपौँ, अलिकति जागृति जागरण सिकाउँ, थोरै पनि होसमा आउन सिकाउँ, थोरै पनि आफ्नो मनप्रति सजग हौँ। आफ्नो मनप्रति अलिकति पनि होसले भरियो भने मनभित्र भएका विकृति देखिन्छ। जसले विकृति देख्यो उसले हटाउन पनि सुरु गरिहाल्छ। फोहोर देखेपछि कसले राख्छ र? अलिकति व्यक्तिलाई जगाउन मात्रै खोज्या हो, बिउजाउन खोज्या हो। बाँकी व्यक्तिलाई बिउजाउनको लागि धर्म परिवर्तन गर्नु पर्दैन। आनन्द सुख दिनको लागि कुनै धर्म परिवर्तन गर्न जरुरी नै छैन। त्यसकारण जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, जस्ताको तस्तै आफ्ना गुरुहरू, आफ्ना भगवानहरू, जसलाई जसलाई मान्ने गरेको छ उसैलाई मान्नुहोस्। त्यो मान्दा मान्दै पनि जीवनलाई आफू अनुकूल बनाउन सकिन्छ। कुनै मानेको कुरा छोड्नु पर्दैन। त्यसैले यो विधिमा हामी प्रवेश गऱ्यौँ अथवा आफ्नो मनलाई राम्रो बनाउनतिर लाग्यौँ, गुरु ऋण तिरियो र त्यतिले मात्रै अझ अरू पुग्दैन। अघि नै मैले भने, आफू राम्रो भइसकेपछि अरूलाई राम्रो बनाउन सुरु गर्नुपर्छ। तर आफू राम्रो नभइकन अरूलाई राम्रो बनाउन सुरु गर्न चाहिँ फेरि बुद्धिमानी हुँदैन, राम्रो हुँदैन। आफू परिवर्तन भएको छैन, आफूले भोगेको छैन, यस्तो गर्दा यस्तो हुँदो रहेछ आफूले थाहा पाएन, आफ्नै जीवन राम्रो बनाएको छैन, आफ्नै मनको व्यवस्थापन गर्न सकेका छैन, अनि अर्काको मन व्यवस्थित गर्न दौडेर के हुन्छ र? त्यसैले हतार गर्नु छैन। पहिला आफू ठिक हौँ, आफ्नो जीवनलाई समग्र रूपमा सुन्दर बनाऊ, त्यसपछि सबैको अनि अनुभव पनि भयो नि त। मैले यति राम्रो गरेपछि यो भयो, एउटा आत्मविश्वास बन्यो, मैले जे बोलिरहेको छु 100% ठिक बोलिरहेको छु, त्यो एउटा दृढता भित्र त्यतिखेर बन्दछ जब हामी भोग्छौँ, आफै थाहा पाउँछौँ, यो गरेपछि यस्तो हुँदो रहेछ भन्ने बुझ्छौँ। बुझिसकेपछि, भोगिसकेपछि अरूलाई भन्नु अत्यन्तै प्रमाणिक हुन्छ। यो चाहिँ अनुभवको ज्ञान हुन्छ, यो शास्त्रीय हुँदैन। होइन भने मैले यसरी ध्यान गर्दाखेरि राम्रो हुन्छ, तपाईँ ध्यान गराउनुहोस्, आफू पनि गर्नुहोस्, गराउनुहोस् भन्यो, अब तपाईँले अनुभव चाहिँ लिनुभएको छैन त्यो ध्यानको, त्यो शान्तिको अनुभव कहिल्यै गरेकै छैन, त्यत्तिकै अरूलाई सिकाउन जानुभयो भने यो शास्त्रीय ज्ञान हुन्छ। अहिले त्यस्तै त छ नि, धेरै मानिसहरू हेर्दा धेरै ठुल्ठुला विद्वानहरू छन्, किताबहरू पढेका छन्, थाहा छ, धेरै मेहनत गरेका छन्, हर एक कुराको ज्ञान छ, ज्ञान छ, तर भोगाइ चाहिँ छैन, भोगेको छैन, थाहै छैन, त्यसको स्वाद नै लिएको छैन। गीताका एक एक श्लोकहरू कण्ठ छ, सम्पूर्ण श्लोक 18 अध्याय गीता पढेको छ, तर एउटा गीताको श्लोकको पनि स्वाद चाहिँ छैन, लागू गरेन जीवनमा। गीताको श्लोक भनेको के हो? गीताले सूत्रहरू बताएको थियो, यसो गर्यो भने यसो हुन्छ, जीवन यसरी राम्रो हुन्छ है भनेको थियो। त्यो भनेको कुरा लागू गरेको भए श्लोक त्यसको मर्म बुझ्थ्यो र जीवन रूपान्तरण हुन्थ्यो। तर पढ्यो मात्रै, लागू चाहिँ गरेन। खानेकुरा यसरी पकाउनु पर्छ, पाकशास्त्र हुन्छ नि, त्यो शास्त्र बुझ्यो तर पकाएर खाना चाहिँ खाएन। कहीँ जानु छ भने उसले रोड म्याप भनिन्छ नि, नक्सा, बाटोको नक्सा, कुनै यात्रामा जानु छ बाटोको नक्सा छ, नक्सा पढेर बस्यो, कण्ठ छ नक्सा, तर बाटो चाहिँ हिँडेन, कहिल्यै पनि त्यो बाटोमा अगाडि बढेन। त्यस्तो स्थितिलाई शास्त्रीय स्थिति भनिन्छ। जब त्यही नक्सा पनि पढ्यो पनि अनि त्यो बाटो पनि हिँड्यो, शास्त्रलाई पढ्यो पनि र शास्त्रले भनेअनुसार अनुसरण पनि गर्यो भने त्यो फेरि अनुभवमा रूपान्तरित हुन्छ र आफ्नो अनुभवमा शास्त्र पनि बोल्नु अत्यन्तै कल्याणकारी हुन्छ, त्यो पनि स्ववचन हुन्छ। त्यसैले समग्रमा यो प्रश्नको उत्तर यति मात्रै हो कि गुरुको ऋण कसरी तिर्न सकिन्छ। यति धेरै पाएँ जीवनमा, अब मैले के गरौँ? हुन्छ, आह्लाद भित्रबाट आउँछ, एकदमै कृतज्ञता भाव जागेर आउँछ, त्यो थाहा छ। र ऋण तिर्ने एउटै मात्रै विकल्प हो, हर एक व्यक्तिलाई ऊ जहाँ छ त्यही ठाउँमा खुसी बनाऊ। उसलाई परिवर्तन गरेर आफू जस्तो बनाएपछि खुसी बनाउने होइन। त्यो व्यक्तिलाई मेरो धर्ममा आएपछि, मलाई त्यसले गुरु मानेपछि मात्रै म खुसी बनाउँछु भन्ने होइन।
ऊ जसलाई मान्छ मानोस्, जुन धर्ममा छ होस्, ऊ जहाँ छ जस्ताको तस्तै त्यसलाई खुसी बनाउनु नै सेवा हो। जो जहाँ छ त्यही रूपमा खुसी बनाउन सुरु गर्नु नै गुरुको ऋण तिर्नु हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।